यसरी घुमेर आऊ है। यहाँ के वडा स्तरीय स्कुलको कार्यक्रम रहेछ। हाम्रो नानीहरू त होइन रहेछ, जगतपुरको मात्रै रहेछ। ए अँ होला होला, म चाहिँ यहाँ अहिले त्यो रनिङ सिलै हो होइन? अँ त नि, म चाहिँ त्यसमा रहेछ। अनि अरू पैसा चाहिँ के के बुझ्यौ तिमीले खास? के कति त्यो 27,000 होइन? त्यो 27मा 10% काट्ने रे। ल त्यो पैसा चाहिँ पुरै दिन्छ अरे 10% काटेर?
प्रतियोगिता हामीले अघिल्लो वर्ष 2081बाट पहिलो संस्करणको रूपमा स्थापना गरेका थियौँ र वडा नम्बर 23 को वार्षिक कार्यक्रम अन्तर्गत विनियोजित बजेटबाट यो रनिङ सेल अघिल्लो वर्षबाट हामीले सुरु गर्यौँ र अहिले यो रनिङ सेलको आयोजक विद्यालय सोमान्जीव एकाडेमीले सबैभन्दा बढी पदक विजेता विद्यालयको रूपमा स्थापित गर्दै यो दोस्रो संस्करणको कार्यक्रम सोमान्जीव एकाडेमीको आयोजनामा हुँदैछ र यसको हामीले वडाभित्र रहेका सबै विद्यालयहरू, सामुदायिक संस्थागत विद्यालयहरूका सबै खाले विद्यार्थीहरूको क्षमता, विशेष गरी खेल सिप र विकासको निम्ति यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति र सोच र यो कार्यक्रमको विधि स्थापित गर्नको निम्ति म यो कार्यक्रमलाई दोस्रो संस्करणको निम्ति हामी आज सञ्चालन गर्दैछौँ र यो कार्यक्रमको सोच बनाइदिनु भएकोमा म वडा नम्बर 23 का वडा अध्यक्षज्यू लगायत सिङ्गो वडा जनप्रतिनिधिज्यूहरू, सिङ्गो वडा कार्यालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग अनुमति माग्दै अतिथि आसन ग्रहणको लागि लक्ष्मी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पर्यटन विकास समिति जगतपुरका अध्यक्ष श्री सोमबहादुर ढुङ्गानाज्यूलाई म आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरस्वती मावि म आसन गर्नको निम्ति व्यवस्थापन समितिका अध्यक्ष रेशम दराईज्यूलाई पनि म आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमोद पोखरेलज्यूलाई पनि म आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका वडा सभापति श्री यामबहादुर दवारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले वडा कमिटी अध्यक्ष जितबहादुर बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, वा प्रतिनिधि हुनुहुन्छ भने। त्यसै गरी माओवादी, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति झलकराम पौडेलज्यूलाई पनि म संस्थाका अध्यक्ष श्री विष्णु प्रसाद भूषालज्यू वा अध्यक्ष मार्फत कोही प्रतिनिधिज्यू आउनुभएको छ भने कृपया आसन गर्नको लागि अनुरोध गर्दै म पुनः अगाडि बढ्ने अनुमति चाहन्छु। कालिका टोल विकास संस्थाका अध्यक्ष श्री शेखर चालिसेज्यू, शान्ति टोल विकास संस्थाका अध्यक्ष श्री टोलबहादुर बस्नेतज्यू, खडगौली दराई टोल विकास संस्थाका अध्यक्ष श्री धनु दराईज्यू, बेलाचा टोल विकास संस्थाका अध्यक्ष श्री होतराज अधिकारीज्यू, केरुङ्गा टोल विकास संस्थाका अध्यक्ष श्री सुनिल थिङज्यू, ऐश्वर्या टोल विकास संस्थाका श्री विष्णु खाती छेत्रीज्यू, त्यसै गरी सम्पन्न टोल विकास संस्थाका अध्यक्ष श्री नवराज विकास संस्थाका अध्यक्ष श्री पुष्पलाल श्रेष्ठज्यू, यदि अध्यक्षको उपस्थित नभई प्रतिनिधि हुनुभएको छ भने कृपया।
सम्पूर्णको उपस्थितिलाई स्वागत गर्न चाहन्छु।
विद्यालय निरीक्षक दीपक स्याङदलज्यू, नगर शिक्षा प्रमुख सुभाष आचार्यज्यू र वाडा सदस्य रामप्रसाद चालिसेज्यू र हर्कबहादुर जिम्बा वाडा चाहिँ सदस्यज्यू र बिन्दु दराई वाडा सदस्यज्यू, अन्जु परिवार वाडा सदस्यज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यालयका प्रज्यूहरू र विद्यालयका सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र शिक्षक विद्यार्थी अभिभावक सङ्घका अध्यक्षज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। यस कार्यक्रममा चर्को घाममा पनि प्रतिस्पर्धाको लागि भाइ बहिनीहरू उपस्थित हुनुभएको छ। सम्पूर्णलाई यस कार्यक्रमको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट स्वागत छ। हस्त, धन्यवाद।
दाहिने मोडिनेछौँ, बिस्तारै अगाडि बढ्नेछौँ। समानजीव एकाडेमी होस्ट विद्यालय अगाडि छ।
धेरै टाढा नलैजाने यहीँबाट।
बिस्तारै हामी भाइ बहिनीहरूलाई ताली बजाएर अगाडि बढिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ सबैले। यो हाम्रो गौरवको विषय पनि हो। हामी रनिङ सिल ठुला ठुला रनिङ सिल हेर्न जान्छौँ, तर हामी आज आफै हामी सबै रनिङ सिलमा सहभागी भइरहेका छौँ। त्यसै गरी हाम्रा अतिथिगणहरू हुनुहुन्छ, कृपया अतिथिगण अगाडि हुनुहुन्छ, सबैले ताली, जहाँ छ त्यहीँबाट ताली बजाउनु हामी जहाँ छौँ त्यहीँबाट ताली र ड्रम बजाउनेछौँ। खिलबहादुर सरले बिस्तारै यसको लिड गरिरहनु भएको छ। उहाँ प्राविधिक समितिको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी प्रकाश सर आर्ट पेन्टर हुनुहुन्छ। हामी आधारभूत विद्यालय घैलागारी अत्यन्त आकर्षक ड्रेसमा छ, साना बाबु नानीहरू तर अत्यन्त मिलेको ड्रेसमा। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो यहाँसम्म ल्याउनको लागि पनि कम मेहनत परेको छैन, हामी बुझिरहेका छौँ। त्यसरी नै बिस्तारै अगाडि कदम आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। त्यसरी नै सरस्वती माविका विद्यार्थी भाइ बहिनीहरू, ब्लुबर्ड इङ्ग्लिस स्कुलका विद्यार्थी भाइ बहिनीहरू बिस्तारै अहिले कदम आधारभूत विद्यालयका भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। वास्तवमा हामीलाई राष्ट्रपति रनिङ सिलको झल्को पनि दिइरहेको छ। हामीले अघिल्लो साल पनि यो प्र्याक्टिस गरिसकेका छौँ र आज पनि हामी यही प्र्याक्टिसमा अगाडि बढिरहेका छौँ। हामीलाई प्रकृतिले बिस्तारै हावा चलेर होला साथ पनि दिइरहेको छ। बिस्तारै ब्लुबर्डको अत्यन्त व्यवस्थित तरिकाले सहित अगाडि बढिरहनु भएको छ। म साथीहरूलाई यो तयारीको निम्ति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब बिस्तारै लक्ष्मी माविका खेलाडी विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। खिलबहादुर सर हजुरले अगाडि लिएर आएर सुरुमा समानजीव एकाडेमीको लाइन हुनेछ। हामी अलि यो दाहिने दाहिने विद्यालयका लाइन हुनेछ, दाहिने साइड। खिलबहादुर सरले थोरै आफ्नो साइडको देब्रे च्याप दिनु। सरस्वती माविका विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि र लक्ष्मी मावि। ठिक छ सर, त्यहीँनिर होला। यो टेन्टमा थोरै सांस्कृतिक कार्य उद्घाटन कार्यक्रममा सरिक हुनेछौँ। हजुर, सिल्ड हाम्रो एक खालको अन्तर्विद्यालय स्तरीय जगतपुर रनिङ सिल्ड थियो। अहिले प्रधानाध्यापक साथीहरूले यो जानकारी गराउन चाहन्छु र हामीले ल म यो कार्यक्रममा
दोस्रो संस्करणको कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका आदरणीय वडाध्यक्षज्यू, सम्पूर्ण वडा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं प्रमुखज्यूहरू, अत्यन्त विशिष्ट महानुभावहरू, सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, व्यवस्थापन समितिका अध्यक्ष एवं सम्पूर्ण सदस्यज्यूहरू लगायत अत्यन्त आफ्नो समयको व्यस्तताका बावजुद आजको कार्यक्रममा समय मिलाएर पाल्नुहुने सम्पूर्ण अतिथि गणहरूमा म यो खेलकुद यो वडा स्तरीय रनिङ सिल्ड प्रतियोगिता खेलकुद कार्यक्रमको संयोजक अश्विन पौडेलको तर्फबाट सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका 23 अन्तर्गतका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयहरू गरेर 6वटा विद्यालयहरू बीच हुन लागेको यो प्रतिस्पर्धात्मक कार्यक्रम खेलकुद कार्यक्रममा हामी 6वटा विद्यालयहरू सहभागिता जनाउनेछौँ र यो 6वटा विद्यालयहरूबाट अधिकतम रूपमा लक्ष्मी माध्यमिक विद्यालयबाट 126 जना विद्यार्थीहरू, सरस्वती माध्यमिक विद्यालयबाट 126 जना, ब्लुबर्ड आवासीय माध्यमिक विद्यालयबाट 126, सोमाङजीव एकाडेमीबाट अधिकतम 126 जना, कदम आधारभूत विद्यालयबाट 37 जना र आधारभूत विद्यालय घैलागारीबाट 22 जना विद्यार्थीहरू आजदेखि सुरु हुने यो खेलकुद कार्यक्रममा हामी सहभागिता जनाउनेछौँ। विशेष गरी यो आजबाट सुरु हुन लागेको दोस्रो संस्करणको खेलकुद कार्यक्रममा हाम्रो 50वटा स्वर्ण पदकको लागि प्रतिस्पर्धा हुनेछ। यसै गरी 50 नै हामीसँग रजत पदक छ र 48वटा काँस्य पदक रहेको छ र हामीले ट्र्याक एन्ड फिल्ड अन्तर्गत रहेर खेलहरू सञ्चालन गर्नेछौँ। हामीले यहाँ यो मञ्चको अगाडि देखिरहेका छौँ। गत वर्ष पहिलो संस्करण सम्पन्न भएको थियो र पहिलो संस्करणको आयोजना लक्ष्मी माविले नै आयोजना गरेको थियो र उक्त कार्यक्रममा उक्त प्रतियोगितामा जुन अहिले हामीले यहाँ देखिरहेका छौँ, अहिलेको वर्ष नयाँ सिल्ड आएको छ। यो नयाँ सिल्ड अहिलेको संस्करणको प्रथम विद्यालयले प्राप्त गर्नेछ भने।
खेलको विषय सूचीको बारेमा हामीलाई जानकारी गराएर गइसक्नु भएको छ। मा छौँ र हामीले 1 बजे प्राविधिक समितिले मलाई जानकारी।
धेरै धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्न चाहन्छु। विद्यालयका प्रधानाध्यापक नवराज पोखरेलज्यूलाई माइक्रोफोनमा संक्षिप्त मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
चाहन्छु आदरणीय गुरु ईश्वरी सर। जगतपुर रनिङमा यो ड्यासमा विराजमान रहनुहुने सबै आदरणीय अतिथिज्यूहरू, वडाका जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, सर्वप्रथम म जगतपुर रनिङ सिल्ड प्रतियोगिता 2082 को यो जो आज आयोजक विद्यालय सोमाङजी एकाडेमीको आयोजना र भरतपुर महानगरपालिका वडा नम्बर 23 को संयोजनमा यो प्रतियोगिता सञ्चालन हुँदैछ। यो प्रतियोगिताको सम्पूर्ण रूपले सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, यो जगतपुर रनिङ सिल्ड एउटा अत्यन्तै महत्त्वपूर्ण प्रतियोगिता हो। यो प्रतियोगिताको अत्यन्तै ठुलो महत्त्व रहेको मैले देखेको छु। विशेषतः हिजो हामीले सुन्ने गरेको वीरेन्द्र रनिङ सिल्ड, त्यसपछि त्यसैको कन्टिन्युएसनमा राज्यले सञ्चालन गरिराखेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अहिले पनि प्रत्येक पालिकाहरूमा आयोजना हुने गर्छ, नेपालका 753वटै पालिकाहरूमा। र हाम्रो भरतपुर महानगरपालिकामा पनि प्रत्येक वर्ष माघ फागुनतिर त्यो प्रतियोगिता सञ्चालन हुने गर्छ। र त्यही प्रतियोगितामा भरतपुर महानगरपालिका वडा नम्बर 23 ले केही न केही पदक हासिल गरोस्, त्यो प्रतियोगितामा सफलता हासिल गरून्, त्यो प्रतियोगितामा भाग लिँदा कस्ता कस्ता नियमहरू हुँदो रहेछन् भन्ने कुरा यही जगतपुरबाटै सिकोस्, आफ्नै वडाबाट सिकोस् भन्ने उद्देश्यका साथ जो विशेष गरी भरतपुर महानगरपालिका वडा नम्बर 23 का आदरणीय अध्यक्षज्यू र यहाँको सिङ्गो टिमले जो एउटा चाहिँ परिकल्पना गरेर यो कार्यक्रमलाई अगाडि बढायो, म त्यसप्रति सबै विद्यालय जगतपुरमा अवस्थित, भरतपुर महानगरपालिका 23 मा अवस्थित सबै सबै संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूको तर्फबाट वडा परिवार अध्यक्षज्यू लगायत वडा परिवारलाई विशेष आभार एवं धन्यवाद र उच्च सम्मान पनि प्रकट गर्न चाहन्छु। र म धेरै लामो बोल्दिनँ, यो उद्घाटन समारोह छ र आज भोलि र पर्सि 3 दिनकै कार्यक्रमहरू तपाईँ हामी सबै मिलेर भव्य बनाउनु छ, सभ्य बनाउनु छ। सबैजना आदरणीय अतिथिज्यूहरूलाई भोलि र पर्सिको कार्यक्रममा पनि तपाईँ हाम्रै भाइ छोराछोरीहरू उक्त प्रतियोगितामा भाग लिँदैछन्। म सबै सबै आदरणीय उपस्थित अतिथिज्यूहरूलाई पनि यो 3 दिनकै कार्यक्रम अवधिभर रहेर त्यो कार्यक्रमलाई सफल पार्नको निमित्त भूमिका खेलिदिनु हुन समेत हार्दिक अनुरोध गर्दै र सँगसँगै यो जगतपुर रनिङ सिल्ड प्रतियोगिता अहिले यो दोस्रो संस्करणमा अगाडि बढिराखेको छ। मलाई के कुरा चाहिँ मैले आदरणीय वडा अध्यक्षज्यू लगायत यो सिङ्गो वडा परिवारलाई के अनुरोध गर्न चाहन्छु भने, कतै यो रनिङ सिल्ड प्रतियोगिता यति धेरै विद्यार्थीहरू अत्यन्तै उत्सुकताका साथ यो प्रतियोगितामा भाग लिइराखेका छन्। पहिलो संस्करण लक्ष्मी मावि जगतपुरमा आयोजना भएको थियो, त्यसले अत्यन्तै उत्साह थप्यो। अहिले थप राम्रो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र आगामी दिनमा पनि यो कार्यक्रमलाई विशेष त रनिङ सिल्ड प्रतियोगितालाई यो यहाँहरूले बजेट व्यवस्थापन गरेर कन्टिन्यू गर्ने कुरालाई आदरणीय वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूले मनन गर्नुहुनेछ र लामो समयसम्म यहाँहरूको कार्यकाल मात्र होइन, आगामी आउने वडा अध्यक्षज्यूहरूले पनि त्यसलाई एउटा पोजिटिभ भूमिका निर्वाह गरेर यो चिज चाहिँ अहिले यो जो अहिलेको वर्तमान समितिले लिएर आएको, वडा समितिले लिएर आएको धेरै राम्रा कार्यक्रमहरूको मध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई आगामी वर्षहरूमा धेरै वर्षहरूसम्म कन्टिन्यू गर्ने अवस्था तपाईँ हामी सबैले सिर्जना होस्, त्यो अवस्था आओस् भन्ने शुभकामना समेत राख्दै र पुनः एकपटक यो जगतपुर रनिङ सिल्ड 2082 दोस्रो संस्करणको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मैले हाम्रो पवित्र संस्था, हामी सबैको सम्मानित संस्था।
धन्यवाद आदरणीय गुरु लक्ष्मी माध्यमिक प्रतियोगिता 2082 का सभाध्यक्ष, भरतपुर महानगरपालिका वार्ड नम्बर 23 का अध्यक्ष आदरणीय दीपक दवाडीज्यू, शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण टोल विकासका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत आजको यो विशेष दिन जुन आफ्नो खेल कौशल देखाउनका लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष त मलाई छोटो मन्तव्यका लागि यहाँनिर आमन्त्रण गर्नुभएको छ। यो कार्यक्रम बोल्ने भन्दा पनि यहाँ विद्यार्थीहरूको खेल कौशल हेर्ने र उनीहरूको प्रगतिमा हामी खुसी हुने दिन हो। यो जुन किसिमको योजना गत वर्ष यहाँनिर आयो, त्यसले धेरै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो खेल कौशल प्रस्तुत गरे, जसमा सोमाजिक एकाडेमीले प्रथम स्थान हासिल गर्दै प्रथम जगतपुर रनिङ सिलको उपाधि जित्न सफल भएको थियो। अहिले त्यो सिललाई परिमार्जित गर्दै साँच्चै नै एउटा यो जगतपुरको परिचय दिने किसिमको एउटा रनिङ सिलको स्थापित भएको रहेछ। यसमा असाध्यै खुसी लागेको छ। यसले जगतपुरको एउटा थप पहिचानमा एउटा कोसे ढुङ्गा साबित हुने कुरामा विश्वास लिएको छु। आज यो गर्मी मौसममा पनि यो सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू जुन उत्साहका साथ यहाँनिर उपस्थित हुनुभएको छ, साँच्चै नै यसले एउटा जगतपुरलाई नै ऊर्जा प्रदान गरिरहेको मैले महसुस। विशेष त सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट, राजनीतिक दलको तर्फबाट मलाई यो मन्तव्य राख्ने अवसर दिनुभएकोमा, तर बजेटले यो कार्यक्रम गर्न भ्याउँछ जस्तो चाहिँ मलाई लागेको छैन। यो छोटो बजेटमा, थोरै बजेटमा 3 दिनसम्मको यो कार्यक्रम निरन्तरता दिनु भनेको अत्यन्तै यो अप्ठ्यारो परिवेश छ जस्तो लाग्यो। यो कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्न अनुमति चाहन्छु। हस्त नमस्कार।
सभापतिज्यूलाई, हाम्रा प्रतिनिधि हुनुहुन्छ बिन्दु दराईज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यका निम्ति माइक्रोफोनमा हार्दिक आमन्त्रण गर्दै त्यसपछि म समाजिक एकाडेमीका भाइ बहिनीहरूलाई तयारी अवस्थामा सांस्कृतिक प्रस्तुतिका निम्ति रहन अनुरोध गर्न चाहन्छु।
यस जगतपुर रनिङ अध्यक्षज्यू एवं यसै भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्षज्यू, यसै गरी यस भरतपुर महानगरपालिका वडा नम्बर 23 का सम्पूर्ण जनप्रतिनिधि साथीहरू, अन्जु परियार, हर्क लुम्बा, यसै गरी रामप्रसाद चालिसेज्यू जो अहिले वैदेशिक भ्रमणमा रहनु भएको छ, उहाँलाई पनि मैले यसै मञ्चबाट सम्झिन चाहेँ। र यसै गरी यस वडामा सक्रिय सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै वडामा रहेका सम्पूर्ण विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, विविसका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र साथै यस रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण विद्यालयहरू, यसै गरी यस कार्यक्रममा हरदम रात दिन नभनिकन लागिरहनुहुने, विशेष गरेर यो संयोजनको लागि, यो खेलकुद व्यवस्थापनको लागि लागिरहनुहुने समितिका, व्यवस्थापन समितिका संयोजक एवं सम्पूर्ण टिमका सर म्यामहरूलाई र यहाँ उपस्थित सम्पूर्ण साना साना भाइ बहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अनि भरतपुर महानगरपालिका वडा नम्बर 23 को कार्यालयको तर्फबाट एवं म शिक्षा समितिको सदस्यको हैसियतले पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमै विकास भनेको भौतिक विकास मात्रै होइन रहेछ, किनकि वडाको देशको नगरको विकास हुनु त साँच्चैकै हरेक क्षेत्रमा चौतर्फी विकास हुनु पर्दो रहेछ। भौतिक विकास, हामी पुल बनाउँछौँ, बाटो बनाउँछौँ, साँच्चैकै त्यो मात्रै विकास होइन रहेछ, त्यो ठ्याक्कै आँखाले देखिने मात्रै विकास होइन रहेछ। यहाँ थुप्रै आवश्यक पर्दा रहेछ। खेलकुद, मनोरञ्जन, हरेक बालबालिका, महिला, आदिवासी जनजाति, मलाई लाग्छ भरतपुर महानगरपालिका वडा नम्बर 23 ले हरेक विधामा थोरै धेरै जे जति भ्याइन्छ सकिन्छ साँच्चैकै सम्बोधन गरेको छ, लागि परेका छौँ भन्ने मैले विश्वस्त दिन चाहन्छु। किनकि साँच्चैकै हामीले थुप्रै कार्यक्रमहरूमा हरेक पिँढीका साना बालबालिकादेखि लिएर वृद्ध वृद्धादेखि लिएर महिला बालबालिका सबै जात जाति सबैलाई समेटेर लगिरहेका छौँ जस्तो मैले अनुभूति गरेको छु र प्रत्यक्ष देख्ने र अनुभव गर्ने साँच्चैकै यस वडामा पनि हुनुहुन्छ भन्ने मैले विश्वस्त गर्न चाहन्छु। साँच्चैकै आज यहाँ जुन आज कार्यक्रम उद्घाटन भइरहेको छ, यस कार्यक्रममा सहभागी हुनुहुने हाम्रा साना साना भाइ बहिनीहरू साँच्चीकै आज यस्तो आधार यहाँ निर्माण हुँदैछ।
भोलिको भविष्य निर्माणको लागि साँच्चीकै कुनै पनि केहीको लागि पनि बलियो आधार भनेको एकदमै तल्लो स्तरबाट नै आफ्नो आधार बलियो बनायो भने, जसरी घरको जग बलियो भयो भने घर बलियो हुन्छ भने जस्तै भविष्यमा अन्य अरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी हुनको लागि एउटा उदाहरणीय बेस आज भरतपुर महानगरपालिका वडा नम्बर 23 ले जुन जमर्को गरिराखेको छ, यसमा मलाई जुन हाम्रो अथक प्रयास छ, यहाँ सबैको सहयोग छ, यसमा हार्दिक धन्यवाद दिन पनि चाहन्छु। अन्त्यमा म धेरै बोल्न चाहन्न किनकि भाइ बहिनीहरू घामले पनि आत्तिसक्नु भएको छ र हामी समयको पाबन्दीमा पनि छौँ। यो अब 3 दिन हुने यस खेलकुद कार्यक्रममा साँच्चैकै हामी कति भाइ बहिनीहरूले आफू सहभागी भएर मनोरञ्जन लिनुहुन्छ भने कतिले हामी हेरेर पनि मनोरञ्जन लिन सक्छौँ, ताली बजाएर मनोरञ्जन लिन सक्छौँ र सहभागी भइदिएर भाइ बहिनीहरूको हौसला प्रदान पनि गर्न सक्छौँ। त्यसैले हामी यस कार्यक्रममा सहभागी भौँ, सफल पारौँ। यस कार्यक्रमको पूर्ण सफलताको कामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
बाट पनि र सबै विद्यार्थी भाइ बहिनीहरू यस आज जगतपुर रनिङ सिल्डमा सहभागी हुँदै हुनुहुन्छ, तपाईहरु सबैलाई बधाई एवं शुभकामना पनि दिन चाहन्छु। सर्वप्रथम त म अहिले जगतपुर रनिङ सिल्डको दोस्रो संस्करण अहिले सुरु हुन लाग्दैछ। म सर्वप्रथम यो जगतपुर रनिङ सिल्डको दोस्रो संस्करणको भव्य सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दा हामीले धेरै चिज हेऱ्यौँ, अघि नै पनि हाम्रो वाडा सदस्यज्यूले भन्नुभयो, हामीले विकास भनेको अहिले भौतिक पूर्वाधारलाई मात्र हेऱ्यौँ भने हाम्रा सबै बजेटहरू भौतिक पूर्वाधारमा मात्रै खर्च गर्दा हुन्छ, तर त्यसले मात्रै विकास चाहिँ देखिएको अवस्था छैन। हामीहरू आइसकेपछि म यही मञ्चबाट पनि म तपाईँलाई जाहेर गर्न चाहन्छु, आज साँच्चै भन्यौँ भने हामी सिङ्गो भरतपुर वार्ड नम्बर 23 को एउटा सबै समुदायको प्रतिनिधित्व गर्ने आज सबै तपाईँ प्रतिनिधिको पात्र पनि हुनुहुन्छ। विगतको वर्षमा हामीले मूल्याङ्कन गऱ्यौँ भने मैले धेरै पटक तपाईँलाई जानकारी पनि गराएको छु, जब 79बाट हामी निर्वाचित भएर आइसकेपछि हामी 5जनालाई तपाईँहरूले एउटा विश्वासका साथ जुन मत दिएर वार्ड कार्यालयको जिम्मेवारी दिनुभएको छ, एउटा यो वार्डको एउटा स्वर्णिम युग सुरु भएको महसुस गर्नुभएको छ यहाँका जनताहरूले, यहाँका स्थानीयहरूले, यहाँका सबै व्यक्तित्वहरूले। र त्यो पनि यो स्वर्णिम युग बनाउनको लागि र एउटा भरतपुर वार्ड नम्बर 23 को एउटा स्वर्णिम काल सुरु गर्नको लागि जुन किसिमबाट हामी 5जना वार्ड समितिमा रहने साथीहरू र वार्डका कर्मचारीहरू, जो सचिवका रूपमा रहनुहुने साथीहरू, त्यसपछि प्राविधिक साथीहरू लगायत सबै साथीहरूले जुन किसिमको अथक प्रयास गर्नुभएको छ, यो यसको उदाहरण पनि हो। हामीले हेर्दै गर्दाखेरिको अवस्थामा पनि हिजो देखिएका चिजहरू हामी खेलकुदको कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा मैले थोरै स्मरण गर्न चाहेँ। यो खेल खास हामीले यो वार्डभरिका सबै खेलाडीहरूलाई समावेश गरेर हामी वार्डाध्यक्ष कप अन्तर्गत चाहिँ यसलाई समावेश गरौँ कि भनेर हामीले सोचेका पनि थियौँ। तत्कालीन अवस्थामा हामीले खेलकुद विकास समितिका संयोजक अध्यक्ष सङ्गम जोशी र सचिवज्यू यहीँ पनि हुनुहुन्छ राम सञ्जेलज्यू, हामीहरू बसेर यसलाई चाहिँ कमसेकम हामी धेरै खेलहरू यो वार्डभित्र जोडिएका खेलाडी भाइ बहिनीहरूलाई समावेश गरेर एउटा चाहिँ महामहोत्सव तरिकाको गर्ने कि भनेर पटक पटक हामी छलफलमा पनि केन्द्रित भएका हौँ। यहीँ हाम्रा सचिव राम सञ्जेलज्यूले पनि भन्न सक्नुहुन्छ। हामी त्यसैको परिमार्जित स्वरूप चाहिँ यसलाई अलिकति भास्टमा गयो कि त्योभन्दा चाहिँ बरु यहाँ हामी विद्यालय तहमा लिएर गएर यसलाई एउटा विद्यालयमा हामी केन्द्रीय लेभलसम्म पनि विद्यार्थीलाई पुर्याउन सक्ने एउटा हामीले उदाहरणीय बन्न सक्ने एउटा जुन खेलाडी उत्पादनको लागि चाहिँ सहज हुन सक्छ भनेर हामीले यो जगतपुर रनिङ सिल्डको कन्सेप्ट जुन हामीले सिर्जना गऱ्यौँ, त्यही बमोजिम आज जुन यो चाहिँ हामीले सङ्घीय सरकारले निर्णय गरे बमोजिम नगर स्तरीय जसरी राष्ट्रपति रनिङ सिल्ड हुन्छ त्यही मोडलमा हामीले चाहिँ जगतपुर रनिङ सिल्डको उत्पादन गरेका हौँ र त्यही अनुसार यो निर्णय भएर अहिले जगतपुर रनिङ सिल्डको दोस्रो संस्करणमा पुगिरहेको म तपाईँलाई अवगत गराउन चाहन्छु। यसैको उत्पादन स्वरूप म तपाईँलाई अहिले पनि जो हिजो तत्कालीन अवस्थामा हामी हेर्दै गर्दाखेरिको अवस्थामा साथीहरूले जुन किसिमको अथक प्रयासले आज वार्ड अध्यक्ष कपको सञ्चालन भएको थियो, त्यो वार्ड अध्यक्ष कप आज चौथो संस्करणसम्म पुगिरहेको छ। हामीले कहिले पनि विकास निर्माणलाई हेऱ्यौँ भने हामीले कहिले पनि भौगोलिक आधारलाई हामीले विभेदका रूपमा छुट्याएनौँ, हामी जातीय र लैङ्गिक आधारलाई पनि विभेदका रूपमा छुट्याएनौँ, हामीले तेरो र मेरो भनेर पार्टीगत रूपमा पनि विभेदका रूपमा हामीले छुट्याएनौँ। हामीले समग्र रूपमा सबैलाई एउटै ठाउँमा राखेर यो 23 नम्बर भित्रको विकास गर्नुपर्छ भनेर हामी त्यसमा तल्लीन भएका छौँ र मलाई लाग्छ हामीले छुट्याएका बजेटहरू पनि त्यसैको एउटा मुखपत्र हुन्। रनिङ सिल्डले पक्कै पनि खेलाडीको व्यक्तित्व विकास, क्षमता विकास र अनुशासन सँगसँगै यो विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गत काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसै बमोजिम पनि काम भइरहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी वार्डमा आइसकेपछि शिक्षा क्षेत्रमा परिवर्तन गर्नको लागि र खेलकुद क्षेत्रमा परिवर्तन गर्नको लागि हामीले धेरै नयाँ आयामहरू सुरु गरिरहेका छौँ, पुगिरहेका छौँ। यही वार्डबाट प्रतिनिधित्व गरेर आज विदेशमा समय पनि खेलाडीहरू फुटबल खेल्न पुगिरहेको पनि हामीले देखेका छौँ। अघि नै हाम्रा रेड क्रसका अध्यक्षज्यूले भन्नुभयो, अहिले महिला खेलाडीहरूको यति धेरै उत्पादन भइरहेको छ, पुरुष खेलाडीहरूको यति धेरै उत्पादन भइरहेको छ कि यहाँ हाम्रो 23 नम्बर वार्डमा साँच्चै अन्यत्र जाँदै गर्दाखेरि पनि 23 नम्बर वार्डका खेलाडीहरूलाई लिनको लागि लालायित हुनुहुन्छ, 23 नम्बर वार्डका खेलाडीहरूलाई उनीहरूको टिममा राखेर समावेश गर्नको लागि लालायित हुनुहुन्छ। त्यस कारणले यो पनि एउटा उदाहरण हो। यसै गरी हामी खेलकुद क्षेत्रको लागि संरचनागत सुधारको लागि मैले पटक पटक फेरि पनि दोहोऱ्याएँ, आज यहीँ मेरो प्रिय साथी पनि हुनुहुन्छ राम सञ्जय लगायतका टिम, योभन्दा अगाडि केही पूर्वाधार रूपमा यो गौचरण खेल मैदान चाहिँ केही संरक्षण भएको देखिएको थियो। त्यो भन्दा बाहेक हामीले सरस्वती माविको खेल मैदानलाई पनि अहिले हेर्न सक्यौँ भने एउटा हाम्रो भरतपुरको नमुना खेल मैदानको रूपमा यो दुईटा खेल मैदानलाई हामीले देखेका छौँ। यसलाई हामीले प्राविधिक रूपमा पनि वा वैज्ञानिक रूपमा पनि यसलाई कसरी हुन्छ यसलाई विकास गरेर यो खेल मैदानलाई चाहिँ नगर स्तरीय खेल मैदानको रूपमा चाहिँ विकास गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। यो दुईटै खेल मैदान नगरबाट पटक पटक हामी सल्लाह हुँदाखेरि, छलफल हुँदाखेरि पनि हामीले वार्डले नै यसको चाहिँ संरक्षण गर्न हामी तल्लीन भएको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले वर्तमान अवस्थामा अहिले हामीले फेरि पनि यसलाई बजेट व्यवस्थापन गरेका छौँ। गौचरण खेल मैदानलाई बागमती प्रदेश सरकारबाट बजेट विनियोजन भइरहेको छ रु 10 लाख रुपियाँ भने सरस्वती मावि खेल मैदानलाई हामीले रु 5 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसको पनि संरक्षणको कार्य अगाडि बढाउन लागिरहेका छौँ। मैले यो पूर्वाधार विकास अन्तर्गत पनि मैले तपाईँहरूलाई थोरै जानकारी गराएँ र अझै जुन अघि प्रसङ्ग पनि निस्किसक्यो, हामीले यो थोरै बजेटमा पनि राम्रो काम गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यो जगतपुर रनिङ सिल्ड हो। हामीले अहिले हेऱ्यौँ भने योभन्दा अगाडि हाम्रो सिल्ड केही चाहिँ हामी यो सिल्ड चाहिँ खेलसँगै जोडिएको सिल्ड हो। हरेक ठाउँमा चाहिँ पदकहरू जित्दै गर्दाखेरि वा सिल्डलाई चाहिँ यही जुन हामीले पहिलो रनिङ सिल्डमा हामीले जुन विजेताको रूपमा जितेको सोमाङजीले प्राप्त गर्यो त्यो सिल्ड नै थियो, तर हामीले त्यसलाई पनि परिमार्जित स्वरूप लिएर फेरि अलिकति यो शिक्षा क्षेत्रमा नि विकास हुने र शैक्षिक रूपमा पनि विद्यार्थीको एउटा मनोभावनामा ठ्याक्कै क्याच हुने किसिमले चाहिँ अहिले हामीले यो 23 नम्बर वार्डको नक्साङ्कन अङ्कित अहिले सिल्डको परिकल्पना गरेका छौँ। मलाई लाग्छ तपाईँहरू यसमा चाहिँ पक्कै पनि यो धेरै विद्यार्थी भाइ बहिनीहरूले जुन तल्लो तहबाट जुन सहभागी हुँदै हुनुहुन्छ धेरै विधामा, त्यो विद्यार्थी भाइ बहिनीले यो सिल्ड देख्दै गर्दाखेरि यो 23 नम्बर हाम्रो भौगोलिक अवस्था चाहिँ यो रहेछ भन्ने कुरा अहिले पनि उहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ। हामीलाई लाग्थ्यो हामी विद्यालयमा हिँड्दै गर्दाखेरि नेपालको नक्सा बनाऊ भन्यो भने कहिले तरुल जस्तो हुने, कहिले सखरखण्ड जस्तो हुने, यस्तै यस्तै देखिन्थ्यो। किनभने हामीलाई अझै त्यो पनि हामीले बल्ल बल्ल प्रयास गर्दा गर्दै पनि हामी पढ्दा पढ्दै, तर अहिले प्रत्यक्ष रूपमा आँखाले नै यो चित्र देख्दै गर्दाखेरि पक्कै एउटा जगतपुरको चाहिँ मानचित्र हाम्रो लागि भरतपुर वार्ड नम्बर 23 को मानचित्रले चाहिँ पक्कै विद्यार्थीलाई यो मानस पटलमा चाहिँ छर्नेछ भनेर हामीले जुन परिकल्पना गरेका छौँ पक्कै यसले चाहिँ सार्थकता दिनेछ। म विश्वास लिएको छु। भरतपुर वार्ड नम्बर 23 मा धेरै किसिमका गतिविधिहरूमा हामी नजिकबाट रहेर धेरै कामहरू गर्न खोजिरहेका छौँ। यसलाई तेरो र मेरो भनेर हामीले 23 नम्बर वार्डलाई कुनै पनि किसिमबाट आक्षेप लगाउनुभन्दा पनि हामीले यसलाई कसरी हुन्छ हामीले देखेका समस्याहरूलाई पनि समाधान गर्ने र आगामी दिनमा पनि अगाडि बढ्ने भनेर हामी अगाडि बढ्नको लागि तत्पर छौँ। तर साथीहरूलाई के लाग्छ भन्दा वाडा कार्यालय आउँदै गर्दाखेरि म सानो भएँ कि वा वाडा अध्यक्षसँग वा वाडा सदस्यसँग भेट्दै गर्दाखेरि म सानो भएँ कि, त्यो कुराको चाहिँ तपाईँहरूले महसुस नगरिदिनु होला। हामीले तपाईँहरूलाई आफूलाई भन्दा ठुलो मानेर, किन भन्दा जसले मत दिएर यहाँ पुर्याएको छ त्यो व्यक्ति नै सबैभन्दा ठुलो हो। आखिर जनमत वा जनता नै जनार्दन हो। त्यस कारणले गर्दाखेरि 23 नम्बर वार्डको विकासका लागि हामी नजिकबाट काम गर्न सक्छौँ। अहिले धेरै ठाउँहरूबाट हेर्दै गर्दाखेरि 23 नम्बर वार्डले जुन परिचय दिएको छ, हामीले शिक्षा क्षेत्रको विकासका लागि वाडा स्तरीय परीक्षाको कन्सेप्ट ल्यायौँ। 23 नम्बर वार्डमा पहिलोपटक यो कन्सेप्ट हो। त्यस कारणले गर्दाखेरि धेरै कार्यक्रमहरू जोडिएको छ। अहिले समय अभाव पनि छ, हामी खेल सुरु गर्दैछौँ। धेरै विधामा जुन खेलाडी भाइ बहिनीहरूले एउटा पदक जित्दै हुनुहुन्छ, मैले त तपाईँहरूलाई पटक पटक यो खेल सुरु गर्दाखेरि पनि भने महसुस गर्नुहुन्थ्यो, त्योभन्दा तल्लो तहमा आज घैलागारी र कदमको विद्यार्थीहरूले पनि जुन पदक जित्दै गर्दाखेरि त्यो भएर विद्यार्थीहरूको खेलाडीहरूको हौसला प्रदान गरिदिनको लागि हार्दिक आभार व्यक्त गर्छु र अनुरोध पनि व्यक्त गर्छु। र अहिले जसरी यो जगतपुर रनिङ सिल्डको यो दोस्रो संस्करण सुरु भइरहेको छ, यसमा सबै खेलाडी भाइ बहिनीहरूलाई अनुशासित रहेर काममा सहयोग गरिदिनुको लागि हार्दिक आग्रह गर्छु। म विशेष गरी सोमान्जिक एकाडेमीका जुन त्यहाँका शिक्षक कर्मचारी साथीहरू जो देवी म्याडमको नेतृत्वमा रहेका साथीहरूले जुन अथक प्रयास गर्नुभएको छ, म तपाईँहरूलाई एकदम हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सदस्य सचिवका हिसाबले जुन ईश्वरी प्रसाद सापकोटा लगायत सबै विद्यालयका प्रज्यू वा विद्यालयसँग जोडिएका सबै टिमले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेल संयोजकका रूपमा रहनुहुने अश्विन पौडेल लगायतका उहाँका टिमले जुन किसिमको मेहनत गरिदिनु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म औपचारिक कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँदै बाँकी कार्यक्रम चाहिँ खेल मार्फत खेलाडीलाई सहभागी हुनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।